रविमाथि छानबिन गर्न बनेको जस्तै समिति बनाउन किन डरायो कांग्रेस?
संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ।
रासपा चाहन्छ लेखकमाथि पनि रविमाथि बनेकै जस्तो संसदीय समिति बनोस्। भिजिट भिसा प्रकरणबारे जानकारी दिन सांसद सोविता गौतमले गृह मन्त्रालयमा 9 पटक गरेकी थिइन् फोन।
एयरपोर्टको अध्यागमनमा यस्तो भइराखेको छ है भनेर 9 पटक, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि पनि होइन, 9 पटक, 9 पटक हुँदाखेरिसम्म पनि मन्त्रालयबाट त्यो विषयमा केही पनि कुरा आएन। अनि अति नै भइसकेपछि जब अख्तियारले छापा हान्न गयो, त्यो छापा हान्दैछ भन्ने कुरा सूचना भयो, भोलिपल्टै कर्मचारी यतापट्टि सरुवा गरियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रतिनिधि सभा भिजिट भिसा प्रकरणको गतिरोधबाट अझै मुक्त भइसकेको छैन। झन्डै एक महिना अगाडि प्रतिनिधि सभा प्रवेश गरेको यो प्रकरण अझै व्यावधानकै रूपमा छ र यो प्रकरणको मुख्य वाहक चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हो। रासपालाई पाँचौं ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले होस्टेमा हैसे गरिरहेको छ। सुरुमा तेस्रो ठुलो दल तथा प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र पनि यही पंक्तिमा थियो। तर गत जेठ 30 गते सत्तापक्षीय दलहरू नेपाली कांग्रेस र नेकपा एमालेसँग दुई बुँदे सहमति गरेपछि माओवादी केन्द्र गजधुम्म छ। तर रासपा र राप्रपाले भने लय छाडेका छैनन्। त्यसो त सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा 6 मन्त्रालयका सहसचिवहरूलाई राखेर गत असार 9 गते 7 सदस्यीय छानबिन समिति बनाइसकेको छ। तर रासपा र राप्रपाले यो समिति अस्वीकार गरेका छन्। समिति बनेपछि मङ्गलबार बसेको पहिलो प्रतिनिधि सभा बैठक पनि उनीहरूले बहिष्कार गरे। समिति बनेको आधिकारिक सूचना लिएर आएका गृहमन्त्री रमेश लेखकलाई बोल्न त उनीहरूले दिए, तर लगत्तै बैठक बहिष्कार गरेर हिँडे। मुख्यतया रासपाले संसदीय वा न्यायिक समितिको कुरा उठाएको थियो। उसको माग उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग थियो, तर सरकारले बनाइदियो ब्युरोक्रेटिक समिति। यसपछि रासपा थप चिडिएको छ। उसो त रासपा पूर्व उपप्रधान गृहमन्त्री तथा पार्टी सभापति रवि लामिछानेमाथि बनेकै जस्तो उच्च स्तरीय संसदीय छानबिन समिति बनोस् भन्ने चाहन्छ। यो विषय उसले संसदमै बताइसकेको छ। अस्ति मङ्गलबार पनि प्रतिनिधि सभा बैठकमा पार्टी उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले भनेका थिए, हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भन्ने कारण यही हो। तर ब्युरोक्रेटिक समिति नमान्ने उनले दोहोऱ्याए। सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व उपप्रधान तथा गृहमन्त्री तथा पार्टी सभापति रवि लामिछानेमाथि उच्च स्तरीय संसदीय छानबिन समिति बनेको थियो। 2081 जेठ 15 गते नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा बनेको समितिको प्रतिवेदनकै कारण लामिछाने अहिले पनि थुनामा छन्। 6 महिना लगाएर असोज 6 गते समितिले बुझाएको प्रतिवेदनमा लामिछानेलाई कारबाहीका लागि सिफारिस गरिएको थियो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिले दिएको प्रतिवेदनमा छ। लामिछाने यही प्रतिवेदनका कारण कार्तिक 2 गते पहिलो पटक पक्राउ परे। उनलाई काठमाडौँ स्थित कास्की, रूपन्देही, चितवन र पर्सा पुर्याइयो। अनुसन्धान सकाइयो। सम्बन्धित जिल्लाका अदालतहरूले लामिछानेलाई निर्दोष भन्न मिल्दैन भन्ने फैसला पनि सुनाए। यही बीच उनी 84 दिन थुनामा बसे। त्यसपछि रूपन्देही जिल्ला अदालतले भराएको 1 करोड धरौटी विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पुगेका लामिछानेलाई चैत 22 गते पुनः थुनामा पठाउने आदेश दियो। अहिले उनी जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमै रहेका छन्। वास्तवमा रासपा अहिलेका गृहमन्त्री रमेश लेखकमाथि पनि यस्तै उच्चस्तरीय छानबिन समिति बनोस् भन्ने चाहन्छ।
भिजिट भिसा प्रकरणमा लेखकको संलग्नता रहेको पुष्टि भइसकेको रासपाले दोहोर्याइरहेको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा पनि उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले पुनः यही भने। व्यक्तिगत रूपमा गृहमन्त्री लेखकका प्रति सम्मान रहेको उल्लेख गर्दै वाग्लेले भनेका थिए, यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो आग्रह छैन, मलाई मनपर्ने व्यक्ति पनि हुनुहुन्छ, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने म भित्रैदेखि चाहन्छु। तर परोक्ष सम्बन्ध उहाँको देखिसकेको छ, प्रत्यक्ष संरक्षण देखिसकेको छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरो प्रस्तावमा यो समिति बनेको भनेर। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो? यस्तो सिस्टममा गयौँ हामी भने त्यसको हालत के होला? रासपाले यसअघि गृहमन्त्री लेखकको राजीनामा नै मागेको थियो, तर पछि उसले राजीनामा नआए पनि उच्च स्तरीय छानबिन समिति वा न्यायिक आयोग गठन हुनुपर्ने माग गरेको थियो। यसर्थ उसले अहिले पनि प्रतिनिधि सभा बैठकमा नाराबाजी र बहिष्कार मार्फत असहमति जनाइरहेको छ। प्रवक्ता मनिष शाहले आफूहरूले आन्दोलन जारी नै रहेको बताएका छन्। छानबिन समितिलाई दिएका कार्यदेशमा भिजिट भिसाको दुरुपयोग गर्दै गैरकानुनी गतिविधिमा संलग्न व्यक्तिहरूको पहिचान वा कानुनी कारबाहीका लागि कुनै बुँदा नलेखेको भन्दै उनले आफूहरूको आन्दोलन जारी रहने बताएका छन्। विशेष गरेर अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूसँग सहमति गरिसकेका छन्। यद्यपि राजसभा सांसद पनि अहिलेसम्म पछि हटेका छैनन्। राजसभा सांसद सोविता गौतमले हालै कान्तिपुर टेलिभिजनमा यही विषयलाई लिएर दिएको अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल छ। उक्त अन्तर्वार्तामा सांसद गौतमले भिजिट भिसाको नाममा एयरपोर्टको अध्यागमनमा भइरहेको घोटालाका बारेमा आफूले 9 पटकसम्म गृह मन्त्रालयलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको बताएकी थिइन्। अख्तियारले छापा हान्न लागेको सूचना पाएपछि कर्मचारीको सरुवा गरिएको उनको भनाइ छ। गृहमन्त्री रमेश लेखकले तीर्थराज भट्टराईको सरुवा गरेको आरोप लागेको थियो। यद्यपि गृहमन्त्री लेखकले आफूले कसैको पनि सरुवा नगरेको बताउँदै आएका छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Global IME bank, सबैका लागि ब्याङ्क।